हेलो गाइज, नमस्ते। सदा चाहिँ आज पनि तपाईँलाई इन्द्रेणी सन्देश युट्युब च्यानलमा उपस्थित भएका छौँ। आज तपाईँहरूलाई यस्तो ठाउँमा लैजाँदैछौँ नि, बाँके जिल्लाको राप्ती नदीमा। राप्ती नदीमा पनि यस्तो राप्ती नदीलाई बाँधेर एउटा नहर बनाइएको छ, बाँध बनाइएको छ। त्यसले धेरै यो एरियाकोलाई सिँचाइ गर्न लगायत धेरै ठाउँमा पानीको प्रयोग भएको छ। देखिसक्नुभयो, यो लगभग ठुलो नदीको पानीलाई एउटा नहरमा परिणत गरिएको छ। यहाँ अब यसको नाम हो सिक्टा बाँध भनेर, जो सिक्टा बाँध अहिले एकदम प्रख्यात पनि हो, नेपालमा प्रख्यात बाँध पनि हो। अब त्यता देख्न सक्नुहुन्छ कति ठुलो बाँध बाँधिएको छ होइन। यसरी सिँचाइको लागि प्रयोग छ। यसको सिँचाइ लगभग धेरै हेक्टरमा प्रयोग गरिएको छ। यहाँका हाम्रो स्थानीयवासीलाई पनि हामीले सोध्नेछौँ। यहाँको हजुरको शुभको नाम?
मेरो नाम देवराज घरती मगर।
दाजु, यसको यो बाँधको बारेमा के यसो सर्लक्क जानकारी बताइदिनु न हामीलाई।
अब यसको जानकारीको लागि त यो लगभग आधाभन्दा करिब 20 वर्ष, 19 वर्ष अगाडि यो सुरुवात भएको हो।
ए हजुर, यो बाँध बाँधिएकै 20 वर्ष अगाडि हो कि त्योभन्दा?
20 वर्ष अगाडि नै सुरु भएको थियो यो। लगभग 2062 सालदेखि यसको सुरुवाती भएको हो।
ए हजुर हजुर
र यो एउटा चाइना कम्पनीले यसलाई निर्माण गरेको हो।
हजुर हजुर
यो Chinese company Sino Hydro company र नेपालको एउटा यो लुम्बिनी जीवी भन्ने एउटा कम्पनी मिलेर यसको काम सुरुवात भएको थियो।
हजुर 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 हजुर
लगभग यो अब यसको अवधि सकिने सकिने अवस्थामा आइपुगेको छ।
हजुर हजुर
लगभग लगभग यो सकिने अवस्थामा यो पुग्दै गर्दा यसका केही अंशहरू, केही भागहरू बाँकी नै छन् होला यो पश्चिमतिर।
हजुर। अनि दाजु, यो यसको मुख्य उद्देश्य सिँचाइ मात्रै छ कि सिँचाइ लगायत अरू हाइड्रो पावर सावर बिजुली निकाल्ने केही काम?
यो होइन, छैन, यो बिल्कुलै सिँचाइको लागि
सर, यो बिजुली निकाल्न चाहेको खण्डमा सम्भावना देख्नु भएको छ तपाईँले?
सम्भावना लगभग छ।
हो।
हो, यसको निगरानी अहिले सिक्टा सिँचाइले हेर्ने गरिरहेको छ।
यसको निगरानी कसले गरेको छ सर? यसको सिक्टा सिँचाइ यो गाउँपालिका अन्तर्गत छ कि एउटा जिल्ला?
होइन, यो जस्तो मानव अहिले यसको सामने अगाडि यसको एउटा अफिसहरू छ।
हजुर। ए हजुर।
अनि यसको मेन अफिस चाहिँ सिक्टा सिँचाइको अफिस नेपालगञ्जमा छ।
ए हजुर
अनि यसको शाखा कार्यालयहरू यहीँ छ। यसको मेन पावर अनि यसको यो सिक्टा बाँधको मूल हेडवर्क्स यही हो, यहीँ निर्माण भएको हुनाले यसको अफिसहरू यहीँ छ।
हजुर। ए हजुर
अब यसलाई चाहिँ जस्तो यहाँले भने जस्तो यसलाई चाहिँ बिजुली उत्पादन गर्नुको लागि त अब यो सम्भव त देखिन्छ। अब यो त सरकारले गर्ने नीति नियम, सरकारले गर्ने कामहरू हुन्।
हजुर हजुर
यसमा सम्भवतः सिक्टाले पहल गरेको खण्डमा ल गर्नु पर्यो यसो भनेको खण्डमा लगभग सरकारको र सिक्टा सिँचाइको सहकार्यमा त्यो हुन सक्ने हो। र अहिले खास यसको मूल उद्देश्य भनेको सिँचाइको लागि मात्र हो।
हजुर।
यो अहिले
अनि ठिकै छ सर। अनि के सर, यसको सिँचाइ यो कति एरियालाई यसले समेटेको छ सर?
यो अहिले हजुरको लगभग ठाममै यति हेक्टर भनेर मलाई यकिन हुन सकेन हजुर।
लगभग कति एरिया जो यो पालिका?
यो अहिले यसो ऊ सुन्दाखेरि यो गाउँपालिका धेरै यो सिङ्गो राप्ती सोनारी गाउँपालिका, कोहलपुर नगरपालिका, यसरी हुँदै यो बर्दियाको मानखोलासम्म यसले सिँचाइ गर्ने यसको लक्ष्य हो।
ए हजुर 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 हजुर। ए देख्नुभयो दर्शकवृन्दहरू, यसको यो एकदम ठुलो रूपमा व्यापक रूपमा सिँचाइको लागि प्रयोग भएको छ यहाँले भन्नुभयो। यसलाई साँच्चै यसलाई अलिकति सरकारले ध्यान पुऱ्याएर यसलाई राम्रो तरिकाले विद्युतसम्म निकालेर जाने, विद्युत निकासी गर्न सकिन्छ भनेर पनि यहाँले स्थानीयवासीले हामीलाई भनिसक्नु भएको छ। अब तपाईँलाई अझ राम्रोसँग देखाउनेछौँ, एकपटक हेर्दै गरौँ है। ल हेर्नु यहाँ दाजु, यो यसमा माछा पनि के छ, माछा पाल्ने कार्यक्रम केही छ कि कस्तो?
यसमा लगभग अहिलेसम्म माछा मार्ने कार्यक्रम छैन। यो के छ भन्दा यो माछा पाल्ने कारण भन्दा पनि यसमा माछाहरू जैविक विविधतालाई कायम गर्नको लागि यो पुलको भित्र एउटा फिसवास भनेर एउटा चाहिँ ऊ राखिया छ।
ए हो। हजुर हजुर हजुर।
त्यहाँ यहाँहरूले अहिले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको माथिपट्टिबाट एउटा ठुलो पल राखिया छ।
ए हजुर
अनि ठुलो पानी हुँदा त्यो माछाहरू यहाँभित्र पस्ने गर्छन्।
हजुर
यहाँ खण्ड खण्ड बनाइएको छ।
हजुर
यसमा चाहिँ माछाहरूको भुराहरू पस्छन् र यहाँ माछाले अन्डा दिने, माछाका भुराहरू उत्पादन हुन्छ यहाँ।
हजुर हजुर हजुर
र त्यो यसरी यसलाई संरक्षण गर्दै गर्दा यहाँ यसको पुलको करिब 500 मिटर तल, 500 मिटर माथिसम्म यो माछा पाल्न नदिने भन्ने यसको प्रावधान पनि छ।
हजुर
तर अब यो लुकचुरी गर्ने माछा मारिहाल्छन्, तर यसमा चाहिँ खासै माछा मार्न दिने छैन, प्रावधान छैन यसमा।
हजुर। अनि सर, यो अन्तिममा यो तपाईँले यो भनिदिनुहोस् कि यो पानीको सिँचाइ गर्दा तपाईँलाई केही बिल्कुल निःशुल्क छ कि अथवा केही प्रावधान राखेको छ यहाँ?
यसमा चाहिँ यसो छ हजुर, योभन्दा तलपट्टि जस्तो यो पानी नहर जहाँ जहाँ गएको छ, यो नहरले जहाँ जहाँ यसको क्षमता जान्छ त्यहाँसम्म यसको चाहिँ सिँचाइले काम गरिरहेको छ।
हजुर हजुर हजुर
र हामी यो मूल चाहिँ यसको हेडवर्क्समा बस्ने मान्छेहरूले हामीले यसबाट पानी पाएका छैनौँ अहिलेसम्म, एउटा कुरा यो हो।
हजुर। ए हजुर
र हामीले यो नहरबाट म नहरको ढिकमा मोटर राखेर मोटरले पानी तानेर बारीमा हामीले तरकारी खेती गर्न, धान सान रोप्न हामी त्यो सक्ने सम्भावना पनि छ।
हजुर। ए ठिकै छ, देख्नुभयो। अझै पनि केही रूपमा यहाँ कमी कमजोरी यहाँले बताइसक्नु भएको छ, देखिसक्नु भएको छ। कस्तो मजाले बाँध बाँधिएको छ क्या है, चाइना सरकारबाट निर्मित हो भन्ने किसिमको कुरो आइरहेको छ। यस्तो पर्यटकीय स्थल पनि हो, तर यहाँ अलि पर्यटकको हिसाबले सदुपयोग देखिएको छैन। त्यही पनि मान्छेहरू आवत जावत अत्यन्त चल्छ भनेर चाहिँ नि बुझिएको छ। यस्तो मजाको बाँध बाँधिएको छ, देख्नुहोस्।
यो बाटो कहाँ जान्छ?
यसले मुहानलाई अलि ठुलो बनाउँदै पनि गएको छ, हेर्नुहोस् त। यहाँबाट नेपालगञ्ज कोहलपुरतिर पनि यो बाँध पुगेको छ। ठुलो एरियालाई, पारिपट्टि जङ्गल छ होइन, जङ्गलको साइडबाट नदीलाई भनौँ न यो ठुलै नदीलाई बाँधेर नहरको रूपमा परिवर्तन गरेर यसरी ड्याम बनाइएको रहेछ। कस्तो सुन्दर चाहिँ सिक्टा ड्याम। यसरी विभिन्न गेट वालहरू प्रयोग गरिएको छ। ए गेट वाल धेरै नै छ। यो म अलि बिचबाट खिचिएको छु भिडियो है दर्शकवृन्द। गाइज, यो नहरको बारेमा तपाईँहरूले के जान्नुभएको छ त्यसको पनि सुझाव सल्लाह अथवा यहाँ कमेन्टहरू दिन नबिर्सिनु होला।